हेलो, नमस्ते, गुड इभिनिङ सबैजनालाई। गार्डन विभिन्नमा स्वागत छ। सबैजना मेरो साथीहरूलाई चाहिँ धेरै धेरै सम्झना र माया। म चाहिँ अर्को भिडियो लिएर आइसकेको छु आज। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। म चाहिँ आज चाहिँ मेरो भिडियो चाहिँ के को बारेमा रहेको छ भन्ने कुरा चाहिँ आज चाहिँ मेरो गोदावरीको कलेक्सनहरू चाहिँ कति छ भन्ने कुरा है साथीहरू। मेरो चाहिँ जे कुराको पनि कलेक्सन हुन्छ भनेर तपाईँहरूलाई अस्ति नै पनि भनिसकेको छु साथीहरू। त्यो भिडियोहरू पनि हेरिदिइसक्नु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो उयो फ्लोरा एक्सपोको पनि भिडियोहरू सबैजना साथीहरूले चाहिँ धेरै हेरिदिनु भएको रहेछ, त्यो पनि धेरै धेरै धन्यवाद मेरो साथीहरूलाई सबैजनालाई, मेरो वाइटी फ्यामिलीहरूलाई सबैजनालाई धेरै धेरै सम्झना र माया धन्यवाद दिँदै, र नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दै साथीहरू, यदि मन पर्यो भने हजुरहरूको साथीहरूलाई पनि भिडियोहरू सेयर गरेर चाहिँ सहयोग गरिदिनु हुन आशा गर्दै म आजको मेरो कतिवटा छ त मसँग भनेर चाहिँ आज यो गोदावरीको भिडियो बनाउनु चाहिँ गइरहेको छ साथीहरू है। हेर्नु है त साथीहरू, यो सेतोबाट चाहिँ मैले सुरु गर्न थालेँ। यो चाहिँ सानोमा है त साथीहरू, यसको चाहिँ मिनी पनि हुँदो रहेछ सानो बुसीमा होइन। एउटा यो कलर भयो यो सेतोमा, एउटा यो कलर भयो, यो चाहिँ यस्तो यो बिचमा यो नभएको टाइपको हो, यस्तो बिचमा नभएको टाइपको यो चाहिँ यो एउटा कलर भयो साथीहरू होइन। यो येल्लोमा अर्को कलर भयो साथीहरू, यो येल्लोमा दुईटा कलर, अनि यो भयो तिनवटा कलर साथीहरू, यो छ तिनवटा कलर। यो सबै चाहिँ मैले आफैले कटिङ यो राखेर गरेको है साथीहरू। यो भयो तिनवटा कलर, अनि यो छ चारवटा कलर है साथीहरू। अलिकति डिफ्रेन्ट कलर आयो यहाँ र यसमा चाहिँ, यसमा अर्कै कलर आयो, अलिक कस्तो आयो। एउटा, दुईवटा, तिनवटा, चारवटा कलर भयो साथीहरू। अनि यो भयो पाँचवटा कलर, यो सुद्धा पाँचवटा कलर साथीहरू। यो अर्कै हो फेरि, यो पाँचवटा कलर भयो साथीहरू है। यो सुद्धा पाँचवटा भयो। यहाँ छ अर्को यो स्नोबलमा, यो सुद्धा भयो छवटा साथीहरू, छवटा। यो येल्लो अर्कैमा हो फेरि, यो यस्तो धुस्रे भएकोमा है साथीहरू, यो यस्तो धुस्रे धुस्रे छ। सातवटामा भयो होइन, यो सुद्धा सातवटा भयो साथीहरू। यसरी 1, 2, 3, 4, 5, 6, यो सुद्धा सातवटा है त, सातवटा कलरको भएको छ साथीहरू, सातवटा। अनि भनेको यो हो आठवटा कलर है साथीहरू, आठवटा कलर यो सुद्धा। यो सबै चाहिँ मैले आफैले कटिङ राखेर चाहिँ बनाएको है साथीहरू। यो सुद्धा आठवटा भयो मेरो कलरहरू आठवटा। अनि अर्को रहेको छ साथीहरू, यो छ यो र त्यो अघिको यो आठवटै, यो त्यहाँ अघि पनि खिचिसकेँ यसको चाहिँ, ऊ त्यहाँनिर खिचेको र यो चाहिँ सेम नै भयो आठवटा है साथीहरू, सुद्धा आठवटा भयो। अनि यो येल्लोमा भयो नौवटा साथीहरू, यो येल्लो नौवटा। त्यो येल्लो भनेको सानो लोकलमा हो, यो भनेको ठुलो र अग्लो हुने हो। यो चाहिँ ठुलो, यो चाहिँ एउटै मात्रै राखेर ठुलो फुलाउँदा पनि हुन्छ। नौवटा भयो। यहाँ छ 10वटा अर्को पर्पल, यो ठुलोमा है साथीहरू, यो 10वटा, यो सुद्धा 10वटा। यहाँ छ अर्को फेरि 11वटा। यहाँ छ कतिवटा बिर्सेँ कि, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, नौवटा, 10वटा, 10वटा भएछ साथीहरू, 10वटा कलेक्सन भयो है। यो डिफ्रेन्ट हो, यो चाहिँ उ त्यहाँ खालको, यो अर्कै हो। यो मिनीमा यो त्यो पनि खिचिसकेँ 10वटा। यो छ अर्को 11वटा साथीहरू, यो अर्कै है फेरि, यो 11वटा, यो अर्कैमा 11वटा। यो पनि सबै मैले आफैले कटिङ भएकोहरूको कलेक्सनको यो चाहिँ 10वटा भयो होइन, 10वटा। अनि अर्को छ साथीहरू 11वटा, 11वटा। यो पनि छ एउटा मसँग गोदावरीमा चाहिँ। यो चाहिँ मैले त्यहाँ घरको हाम्रो मन्जु दिदी हुनुहुन्छ त्यो रातो घरको, उहाँ दिदीसँग ल्याएर कटिङ ल्याएर सारेर चाहिँ बनाएको साथीहरू। यो चाहिँ अस्ति दामी थियो, यो चाहिँ अहिले ओइलिसकेछ। यो अस्ति नै भिडियो बनाउँछु भन्दा भन्दै चाहिँ मेरो भिडियोहरू बनाउने भ्याइनँ। मैले अर्कोतिर पनि अर्को च्यानलमा पनि गर्दैछु, त्यो भएको भएर उता बिजी भएको भएर मैले यता चाहिँ भिडियोहरूलाई त्यति मेहनत गर्न सकिनँ। त्यो भएको भएर आज चाहिँ सम्झेर चाहिँ भिडियो बनाउँछु भनेर साथीहरू यहाँनिर चाहिँ म आज चाहिँ भिडियो बनाउँदैछु है साथीहरू। कतिवटा भयो त मेरो, एउटा, यो दुईवटा, यो डिफ्रेन्ट, यो तिनवटा, यो चारवटा, यो पाँचवटा, त्यो छवटा, सातवटा, आठवटा, नौवटा, 10, 11, 12, 12वटा रहेछ है साथीहरू मसँग 12वटा। उतातिर पनि अझै छ है त साथीहरू मेरो 12वटा कलेक्सन साथीहरू। यो सबै मर्नु आँटिसक्यो, त्यही भएको भएर चाहिँ मैले आज चाहिँ भिडियो नबनाइ भएन भनेर साथीहरू अहिले चाहिँ म भिडियो बनाउन लागेको। यो सबै चाहिँ मैले यसरी यो नर्सरी पटमा लगाएको छु है साथीहरू। अनि यस्तो अग्लो छ, किरालाई किराले भेटेर म यो कोपिला लागिसकेपछि दबाई हाल्नु हुँदैन, त्यो भएको भएर दबाई हाल्नु सकिनँ। अलिअलि लाई किरा पनि परिरहेको छ। यस्तो दामी भइरहेछ साथीहरू। यो चाहिँ मैले सुरुमा यो भनेको चाहिँ स्नोबलको चाहिँ एउटा बिरुवा किनेर ल्याएको थिएँ साथीहरू। त्यो किनेर ल्याएपछि मैले जोगाउँदै जोगाउँदै चाहिँ अहिलेसम्ममा यो मैले यसपालि चाहिँ धेरै बिरुवा बनाउन सफल भएँ यो स्नोबलबाट। यो पनि किनेरै ल्याएको मैले। योबाट चाहिँ दुईवटा मात्रै भएछ यसपालि, दुईवटा मात्रै बिरुवा भयो। दुईवटा भए पनि साथीहरू यहाँ यत्रो बुसी भइरहेको छ। यो पनि यसरी चाहिँ यो पर्पलको चाहिँ उतापट्टि पनि छ साथीहरू, उतापट्टि पनि म खिच्छु अहिले हजुरहरूलाई। मेरो बेस्ट फेभरेट कलर प्राय यहाँ भएको चाहिँ सबै नै मेरो फेभरेट फेभरेट कलरहरू छ है साथीहरू। व्हाइट आफैमा त्यो सुन्दर छँदैछ, त्यसपछि भनेको यो कलर आफैमा सुन्दर छ। यो ठुलोमा हो, यो अर्को कलेजी यो सानोमा हो, र यो अर्को डिफ्रेन्टमा है सानो साथीहरू। यो भनेको छुट्टै, यो फेरि मेरो फेभरेट कलर, यो पनि फेभरेट कलर पर्छ। र यो पनि यो सानोमा छ, फेरि यो ठुलोमा छ है साथीहरू। यसपालि चाहिँ मैले यो सेतो चाहिँ धेरै बनाउन सफल भएँ साथीहरू। यो सेतो चाहिँ यो प्रायः जसो चाहिँ नर्सरीहरूले चाहिँ साथीहरू यो ठुलो एउटा मात्रै राख्नु हुँदो रहेछ। मलाई चाहिँ अब फुलै मनपर्छ होस् न भनेर मैले चाहिँ धेरै नै फुलाएँ साथीहरू। यसरी एउटै बोटमा चाहिँ यति धेरै फुलेको छ यो चाहिँ मेरो। योहरू पनि किरा लागिसक्नु थालेछ। यो सबै मेरो चाहिँ गोदावरीको कलेक्सनहरू चाहिँ यस्तो छ साथीहरू। यहाँ छ अर्कै खालको यो डिफ्रेन्ट, फेरि यो त उता भएको यो खालको सेतोकै हो क्यारे, त्यो चाहिँ यो खालको सेतोकै हो क्यारे, तर ठुलो ठुलो देख्छु खै थाहै छैन यो चाहिँ अर्कै हो कि त्यही हो कि। चाहिँ यहाँ कोपिला आउँदैछ, यसलाई चाहिँ अलिक यता सेडमा राखेको थिएँ, यो चाहिँ घाम नपरेर हो कि अलिक ढिलो हुँदैछ। यो पनि यो कलरको हो साथीहरू। मलाई चाहिँ हरेक चिजको चाहिँ कलेक्सन मनपर्ने क्या साथीहरू। गोदो यो हेबिस्कसको कलेक्सन, जिरेनियमको कलेक्सन, यो यसको पनि कलेक्सन, सबैको कलेक्सन मनपर्ने भएको भएर मैले चाहिँ यसरी एकदम धेरै चाहिँ थुपारेको छु साथीहरू। यत्रो धेरै भइरहेको छ, रोप्दा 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 चाहिँ यसरी धेरै भयो मेरो चाहिँ। र यसलाई चाहिँ अर्को सालीको लागि राखेर चाहिँ अब यसलाई सबै गर्छु। मलाई चाहिँ कलेक्सनै एकदम भन्ने भएकोले एकदम धेरै भयो। हेर्नु न साथीहरू, छतमा छत गजराङ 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 भइरहेको छ। जिरेनियमको कलेक्सनहरू यता छ, यसको छुट्टै भिडियो नै छ साथीहरू, त्यो म धेरै देखाउँदिनँ। मेरो भनेको आज भनेको मेरो गोदावरीको मात्रै भिडियोहरू रहनेछ, त्यही भएको भएर म चाहिँ गोदावरीहरूको मात्रै चाहिँ खिचेको छु है साथीहरू। यो साइजको चाहिँ मिनीमा पनि हुन्छ साथीहरू, मिनीमा पनि पोट किनेर ल्याएको थिएँ, त्यो चाहिँ बाँच्न सकेन। मिनीमा एकदम मन परेर मिनीमा ल्याएको थिएँ, यसको मिनीमा थियो, सबै मरेर गइसक्यो। र यो पनि मजाले फुल्दै रहेछ। यसमा यो मैले आफैले गरेको भएर अब नर्सरीको जस्तो टेक केयर त हुँदैन नि साथीहरू होइन, नर्सरीको जस्तो टेक केयर त हुँदैन। अनि सबै यो अब लामै छोडिदिएँ, मलाई चाहिँ चिम्ठिनु पनि पिन्चिङ गर्नु पनि माया लागेर छोडिदिएको, बढी बढी अग्लोहरू भइरहेको छ साथीहरू। केही छैन, मलाई बेच्न होइन, आफ्नै घरमा चाहिँ सजाउनुको लागि भएको भएर चाहिँ मैले चाहिँ छोडिदिएँ, जति धेरै छोडो उति बुसी हुन्छ भनेर साथीहरू। यसरी चाहिँ मैले चाहिँ यसपालिको मेरो गोदावरी चाहिँ राखेको छु है। ऊ त्यतापट्टि पनि छ, म त्यताको पनि खिच्छु है। यहाँ छ साथीहरू पर्पल, अर्को पर्पल भनेको यहाँ छ है, यस्तो खालको यो ठुलो पर्पल। तर यसलाई पनि अस्ति भृकुटी मण्डपमा हेर्दाखेरि चाहिँ यसो छोटो छोटो राखेर गरेको रहेछ। मैले चाहिँ यस्तो अग्लो बनाएको चाहिँ यसलाई चाहिँ पिन्चिङ नगरेर क्या, मलाई चाहिँ माया लागेर यस्तो मजा भइरहेछ। यो पनि यो अर्कै डिफ्रेन्ट कलर है साथीहरू, यो अर्कै पर्पल हो। बुसी बुसी देखिरहेको थिएँ मैले उता बिरकोडी मण्डपमा चाहिँ, तर मैले चाहिँ अग्लो जानु दिएको भएको भएर चाहिँ धेरै अग्लो भएछ यो चाहिँ। यस्तो छ। अनि यहीँनिर छ सेम त्यही उतापट्टि भएकोहरू नै, मेरो चाहिँ दुईपट्टि भएको भएर उतापट्टि यतापट्टि दुईपट्टि छ, त्यो भएको भएर यतापट्टि पनि छ अलिअलि चाहिँ। अनि यहाँ छ अर्को त्यही कलरहरूकै, यो चाहिँ बुढो बोट हो साथीहरू, यो चाहिँ बुढो बोट हो। यसलाई चाहिँ मैले यतिकै छोडिदिएको थिएँ चिम्टिनु माया लागेर, यस्तो मजाले फुलिरहेको छ यो पनि। यो चाहिँ मेरो करी लिफको पत्ता, यो बुढो भएर मर्दैछ है साथीहरू, यहाँ उम्रिँदै पनि छ करी लिफको, केही छैन, यस्तो मजाले फुल्दैछ है साथीहरू मेरो चाहिँ यो पनि। ल यहाँ छ। ओके साथीहरू, ल मेरो चाहिँ आजको गोदावरी कलेक्सनको चाहिँ भिडियो ल यहाँसम्म रहेको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, यहाँसम्म हेरेर मलाई साथ दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। र नयाँ जुटिनु भएको साथीहरू सबैजनालाई चाहिँ सब्सक्राइब गरेर मेरो च्यानललाई र सेयर पनि गरेर, यदि मन पर्यो भने सेयर पनि गरेर साथीहरूसँग चाहिँ सेयर पुऱ्याइदिनु होला भन्दै आजको लागि चाहिँ म भिडियो यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। Thank you so much for watching. Bye bye. म अर्को भिडियोमा भेट्नेछु।